नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म मिलन जीसी। दर्शकवृन्द, आज हामी माओवादीका बारेमा केन्द्रित छौँ। माओवादी एकताको विषयलाई लिएर मोहन वैद्य नेतृत्वको माओवादी सङ्कटमा परेको छ। एकतापछि कार्यदिशा वा कार्यदिशा मिलेको एकता, यो प्रश्न लिएर चलेको विवाद अहिले उत्कर्षमा पुगेको छ। यो हेर्नुहोस्। पुष्पबहादुर बोगटी प्रतिष्ठानको प्रारम्भिक साधारण सभालाई सम्बोधन गर्दै बिहिबार एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीहरूका बीचमा एकता प्रक्रिया अघि बढेको बताए। बोगटी सबैको नेता भएको र बोगटीको चाहना माओवादीहरू बीचको एकता भएको भन्दै प्रचण्डले एकता प्रक्रिया अन्तिम चरणमा पुग्दै गरेको जनाए।
र हामी कोसिस गरिराखेका छौँ कि यो माओवादी आन्दोलन फेरि पुनर्एकीकरणतिर जाओस्, पुनर्निर्माणतिर जाओस्। त्यो प्रयास अन्तिमतिर गइराखेको मैले देख्छु। कमरेड पोस्टबहादुरलाई सम्झिँदै गर्दा मैले र पार्टीले, हाम्रो पार्टीले माओवादीहरूलाई एकताबद्ध गर्ने कुरा पनि उहाँको विचारलाई, उहाँको भावनालाई सम्मान हो भन्ने पनि म ठान्छु। सबै माओवादीहरूलाई फेरि एउटै केन्द्रमा ल्याएर फेरि चाहिँ जनताका परिवर्तनका आकांक्षाहरूलाई संस्थागत गर्ने र क्रान्तिका बाँकी कामहरूलाई अगाडि बढाउनको निम्ति पहल लिने यो प्रक्रिया चाहिँ हामी अगाडि बढाइराखेका छौँ। मलाई के लाग्छ भने छिटै यसको परिणाम निक्लिन्छ। म लगातार जस्तै यो प्रक्रियामा छु।
प्रचण्डले पेरिस डाँडामा माओवादी एकताका बारेमा सकारात्मक सन्देश प्रवाह गरिरहेकै दिन एकताको विषयलाई लिएर मोहन वैद्य नेतृत्वको माओवादीमा विवाद उत्कर्षमा पुगेको छ। महासचिव रामबहादुर थापाको नेतृत्वमा एकताका पक्षधरहरूले हस्ताक्षर अभियान थालेका छन्। एकताको विषयमा एउटै मत बन्न नसकेपछि वैद्यले केन्द्रीय समितिको बैठक स्थगित गरेको चौथो दिन थापाले हस्ताक्षर अभियान थालेका हुन्। चैत 12 गते सुरु भएको केन्द्रीय समिति बैठकमा अध्यक्ष वैद्य र महासचिव थापाले भिन्दा भिन्दै राजनीतिक प्रतिवेदन पेश गरेका थिए। वैद्यले पहिले कार्यदिशाको संश्लेषण गर्ने र त्यसपछि एकता गर्ने मत आफ्नो प्रस्तावमा उल्लेख गरेका छन्। महासचिव थापाले न्यूनतम आधार खडा गरेर एकता गर्ने र त्यसपछि कार्यदिशा संश्लेषण गर्ने आफ्नो प्रस्तावमा उल्लेख गरेका छन्। कार्यदिशाको संश्लेषण पहिला कि एकता पहिले भन्ने विवादले वैद्य नेतृत्वको माओवादी अप्ठ्यारोमा परेको छ। वैद्य नेतृत्वको माओवादी भित्रको विवाद के हो भनी हामीले सो पार्टीका केन्द्रीय सदस्य रामदीप आचार्यलाई सोधेका थियौँ।
देखिने गरी हाम्रो पार्टीमा माओवादीहरूको एकता विरोधी कोही पनि छैन। केन्द्रीय समितिको बैठकमा 166 जनाले बोल्दाखेरि एकता हुनु पर्दैन भनेर पनि कसैले बोलेको छैन। तर अन्तर्यमा पेटबोलीमा हेर्दाखेरि केही साथीहरूलाई एकता हुनु राम्रो होइन कि भन्ने लागेको छ र त्यसरी केही साथीहरूले भन्दै पनि हिँड्नुभएको छ। खास मूलभूत रूपमा हेर्दाखेरि अधिकांश साथीहरू माओवादी धाराको केन्द्रीकरण र एकताको पक्षमा हुनुहुन्छ।
आचार्य सबै माओवादीहरूको एकताका लागि क्रियाशील युवा नेता हुन्, तर आचार्यले चाहे जस्तै माओवादीहरूका बीचमा एकता कम्तीमा पनि तत्काल सम्भव देखिँदैन। वैद्य नेतृत्व र प्रचण्ड नेतृत्वको माओवादीका बीचमा एकताका लागि छलफल भइरहेको छ, तर सो छलफलले वैद्य नेतृत्वको माओवादीमा निकै ठूलो विवाद ल्याइदिएको छ। हुँदाहुँदा महासचिव थापाले बहुमत सदस्यको हस्ताक्षर मार्फत तत्काल एकताका लागि वैद्यलाई दबाब दिन थालेका छन्। बहुमत सदस्यले तत्काल एकताका पक्षमा हस्ताक्षर गरेमा अध्यक्ष वैद्य अप्ठ्यारोमा पर्नेछन्। कुनै पनि पार्टीमा अध्यक्ष स्वयं अल्पमतमा पर्नु निकै ठूलो घटना हुने गर्दछ। त्यसमा पनि जनवादी केन्द्रीयताको नाममा मूल नेतृत्व निर्णायक हुने माओवादी पार्टीका अध्यक्ष वैद्यका सामु ठूलै प्रश्न तेर्सिनेछ। या त उनी एकताका लागि तयार हुनुपर्नेछ या त अल्पमतमा परेका कारण पदत्याग गर्नुपर्नेछ। यस्तो स्थितिका बीचमा माओवादी एकता सम्भव होला?
हाम्रो कार्यालयको तहमा छलफल चलिराखेको छ न्यूनतम आधार पत्र तयार गर्ने एकताको, र त्यो हामीले आधार वस्तु तयार गर्छौँ र एकता प्रक्रियामा आउने अरू घटकहरू एकीकृत नेकपा माओवादी, मातृकाले नेतृत्व गर्नुभएको, मणिले नेतृत्व गर्नुभएको माओवादी घटकहरू छ र विप्लवले नेतृत्व गर्नुभएको माओवादीभित्रका साथीहरू पनि हुनुहुन्छ। जति हामी न्यूनतम आधारमा एकताबद्ध हुन सक्छौँ त्यो अहिले एकताबद्ध हुने बाँकी विषयहरू एउटै थलोमा केन्द्रीकरण पछाडि महाधिवेशनद्वारा छलफल गरेर टुङ्गो लगाउने अधिकतम विषयहरू, न्यूनतम विषयहरूको निम्ति आधारपत्र आज तयार गर्ने यो विषयमा हाम्रो छलफल चलिराखेको छ। मलाई लाग्छ हाम्रो केन्द्रीय समितिको बैठकले स्थगित भएको छ र यसले जारी हुन्छ र न्यूनतम आधारपत्र तयार गरेर एकताको प्रक्रियालाई अगाडि बढाउँछ।
स्रोतका अनुसार वैद्य माओवादीमा एकताको विषयलाई लिएर तीनवटा ध्रुव देखिएका छन्। तत्काल एकता गर्नुपर्छ भन्ने ध्रुवको नेतृत्व गरेका छन् महासचिव थापाले। माओवादीहरूका बीचमा एकता नभए माओवादी आन्दोलन इतिहासमा सीमित हुने यो ध्रुवको ठम्याइ छ। त्यसैले सकेसम्म वैद्य सहित नभए वैद्य बिना पनि एकता प्रक्रिया अगाडि बढाउने निचोडमा थापा पुगेको बताइन्छ। अर्को ध्रुवको नेतृत्व गरेका छन् सचिव देव गुरुङले। गुरुङ तत्काल एकताको पक्षमा छन्, तर वैद्य बिना गरिने एकताप्रति उनी सहमत नभएको बताइन्छ। त्यसैले गुरुङ वैद्यलाई मनाउने प्रयासमा छन्। तेस्रो ध्रुवको नेतृत्व स्वयं अध्यक्ष वैद्यले गरेका छन्, जो कार्यदिशाको संश्लेषण नगरी एकतामा जानु आत्मसमर्पण र आत्मघाती हुने मत राख्दछन्। उनी एकीकृत माओवादीले आफ्नो कार्यदिशा सच्याएर आफूले लिएको कार्यदिशा मानेको खण्डमा एकता हुने निचोडमा छन्। वैद्यलाई साथ दिएका छन् सीपी गजुरेलले। गजुरेल प्रचण्डप्रति सबैभन्दा कडा सुनिन्छन्। पछिल्लो केन्द्रीय समिति बैठकमा अन्य नेताहरू प्रचण्डप्रति नरम सुनिए पनि गजुरेल कडा रूपमा प्रस्तुत भएका थिए। नवसंशोधनवादीहरूसँग एकता गर्न नहुने भन्दै उनले प्रचण्डको आलोचना गरेका थिए। एकीकृत माओवादीबाट अलग भई 2069 साल असार पहिलो साता वैद्यको नेतृत्वमा नेकपा माओवादी गठन भएको थियो। त्यसको झण्डै 1.5 वर्षपछि वैद्य माओवादी विभाजित भयो। सो पार्टीका सचिव नेत्र विक्रम चन्दले 2070 मङ्सिर 8मा वैद्यले क्रान्तिको नेतृत्व गर्न नसक्ने भन्दै अर्को पार्टी निर्माण अभियान थाले। चन्दको बहिर्गमनले वैद्य नेतृत्वको माओवादीलाई ठुलै धक्का लाग्यो, जसरी वैद्यको बहिर्गमनले प्रचण्ड नेतृत्वको माओवादीलाई लागेको थियो। अहिले अध्यक्ष वैद्य र महासचिव थापाका बीचको रस्साकस्सी उत्कर्षमा पुगेको छ। एकताका सन्दर्भमा ठोस निर्णय लिने भनी परिभाषित केन्द्रीय समितिको बैठकले विवादको अवतरण कसरी गराउँछ धेरैको चासो बनेको छ। कुनै बेला माओवादीहरू अरिङ्गालको गोला जस्तो एकै ठाउँमा थिए, आफ्नो रक्षार्थ अरिङ्गाल झैँ जाइ लाग्थे। अहिले माओवादीहरू माकुरो जस्तो देखिन थालेका छन्, आफ्नालाई आफैले खाने। देश नै पहिले माओवादी वरपर घुम्थ्यो, अहिले माओवादीहरू कता कता भौतारिरहेका छन्। उनीहरूको एकताको प्रयास सिद्धान्तनिष्ठ वा अस्तित्व रक्षा? प्रश्नको उत्तर आइसकेको छैन। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी माओवादीहरूको एकता प्रयासका बारेमा केन्द्रित छौँ। तत्कालको परिस्थिति हेर्ने हो भने माओवादीका बीचमा एकता सम्भव देखिँदैन, बरु माओवादीहरूका बीचमा थप विभाजनको दृश्य देखिएको छ। वैद्य माओवादीदेखि विप्लव माओवादीसम्म विवाद उग्र छ। प्रचण्ड माओवादी त पटक पटक विभाजित भइसकेको छ। 10 वर्षको अवधिमा झण्डै 10वटा माओवादी पार्टी गठन भइसकेका छन्। 10लाई एक बनाउने भाषण प्रचण्ड दिनहुँ गरिरहेका छन्, तर उनको अभिव्यक्ति र यथार्थ फरक देखिन्छ। यो हेर्नुहोस्।
यो दृश्य रौतहटको पिपराहाको हो। दृश्यमा देखिएका नेतालाई त तपाईहरूले चिनिसक्नु भएको होला। वृद्ध महिला हुन् माओवादी युद्धकालमा मारिएका केन्द्रीय सदस्य रितबहादुर खड्काकी आमा मनमाया खड्का। खड्का असार 4, 2059 सालमा रौतहटको गौर नजिकैको यसै ठाउँमा मारिएका थिए। उनैको स्मृतिमा आयोजित कार्यक्रममा सहभागी हुन पुगेका थिए एकीकृत माओवादीका तत्कालीन नेतात्रय प्रचण्ड, मोहन वैद्य र बाबुराम भट्टराई। खड्का मारिएको स्थानमा खड्काकी आमालाई साक्षी राखेर माओवादीका तीन नेताले आफूहरू विभाजित नहुने प्रतिबद्धता गरेका थिए। यो त्यसै बखत अर्थात् 2068 साल असार 4 गते खिचिएको तस्बिर हो। तर यो तस्बिर लिइएको ठिक एक वर्षपछि अर्थात् असार 4 गते 2069मा वैद्यको नेतृत्वमा माओवादी विभाजित भयो। त्यसयता माओवादी एकपछि अर्को गर्दै विभाजित हुँदै गएको छ। चैत्र 20 गते हेमन्त प्रकाश ओलीले भिन्दै पार्टी गठनका लागि औपचारिक अभियान थालेका छन्। प्रचण्डदेखि ओलीसम्मको नेतृत्वको दललाई गठन गर्ने हो भने कम्तीमा पनि 7वटा पार्टी गठन भइसकेका छन्। हेमन्त प्रकाश ओली, मणि थापा, मातृका यादव, मोहन वैद्य, नेत्र विक्रम चन्द, बाबुराम भट्टराई र प्रचण्डको नेतृत्वमा माओवादी पार्टी छिन्न भिन्न छ। तराईमा सक्रिय केही सशस्त्र समूह पनि माओवादीबाटै विभाजित भएर बनेका थिए। कुनै पनि राष्ट्रिय दल छोटो अवधिमा यति धेरै पटक विभाजित भएको नेपालको इतिहासमा सम्भवतः पहिलो घटना हो। धेरै पटक विभाजित भएका भनिएका मधेस केन्द्रित दलको विभाजन पनि यो हदसम्मको देखिँदैन।
हो, नेपालमा त धेरै समूहहरू भने धेरै एकता भन्ने कुरा फुट्न बरु सजिलै सकिने, प्याट्टै फुटिहाल्ने, एकता भन्ने कुरा ठुलो गाह्रो सैद्धान्तिक विषय बनाउने यो अन्तर्राष्ट्रिय रोग पनि देखियो। कार्ल मार्क्स कम्युनिस्ट सिद्धान्तका संस्थापक हुनुहुन्छ, प्रतिपादक हुनुहुन्छ। उहाँले भनेको के थियो भने पुँजीवादको चरित्र विश्वव्यापी छ, पुँजीवादले मजदुर वर्गलाई सर्वहारा वर्गलाई शोषण गर्छ, त्यसकारण पुँजीवादको विश्वव्यापी चरित्र हुन्छ भने सर्वहारा वर्गको पनि चरित्र विश्वव्यापी हुनुपर्छ, त्यो अन्तर्राष्ट्रियवादी हुनुपर्छ भनेर संसारका श्रमिकहरू मजदुरहरू एक हो भन्ने नारा त्यसरी दिएका हुन्।
तर त्यो चाहिँ देखिँदैन नेपालको।
होइन, संसारका श्रमिकहरू एक हो भने तर दुईजना पनि मिल्न नसक्ने भनेपछि संसारलाई साम्यवादमा लैजाने बाटो त धेरै टाढाको सुदूर भविष्यको विषय भयो। कम्युनिस्टहरूमा केही आफ्नै मान्यताहरूमा केही जडताहरू छन्, त्यसलाई करेक्सन गर्नुपर्छ, त्यसलाई सच्याउनुपर्छ। संसारभरिलाई एउटै परिवार बनाउने, सिङ्गो मानव जातिलाई रूपान्तरण गरेर एउटै परिवारमा लैजानेहरू आफै दुई चारजना साथीहरू सङ्घर्ष गर्दै एकताबद्ध हुन नसक्ने भन्ने कुरो केही हामीमा त्रुटिहरू छन्, त्यसलाई हामी करेक्सन गर्नुपर्छ।
शान्ति प्रक्रियामा आउँदा माओवादीको एकता जबरजस्त देखिन्थ्यो। प्रचण्ड र बाबुराम भट्टराई 2063 साल असार 2 गते बालुवाटारमा सँगै सार्वजनिक भएका थिए। उनीहरूले एउटै वस्त्र लगाएका थिए, कपाल र चुङ्गा पनि उस्तै गरी मिलाएका थिए। उनीहरू जहाँ पनि सँगै देखिन्थे, एउटै घरमा बस्थे। बिस्तारै लुगा फेरियो, घर फेरियो, हुँदाहुँदा अहिले विचार नै फेरिएको छ। भट्टराईले माओवादीबाट देशको विकास सम्भव नहुने भन्दै गैर कम्युनिस्ट पार्टी गठनको अभियान थालेका छन्। प्रचण्ड र मोहन वैद्यको सम्बन्ध झनै रोचक छ। 40को दशकको मध्यमा मोहन वैद्यले मसालको महासचिवबाट राजीनामा दिए। सेक्टर काण्डका नाममा परिचित पार्टीको भौतिक कार्यवाही असफल भएको विषयलाई लिएर उनको स्वैच्छिक घटुवा भएको थियो। वैद्यले आफ्नो मात्रै घटुवा गरेनन्, अरू नेताको पनि एक एक तह घटुवा गरिदिए। वैद्यले युवा भएका विश्वासलाई महासचिव बनाइदिए। उनै विश्वास केही वर्षपछि प्रचण्डको नामले राष्ट्रिय राजनीतिमा उदाए। माओवादी युद्धताका वैद्यले प्रचण्ड पथको प्रखर वकालत गरे। माओवादी युद्धको उत्तरार्धमा मोहन वैद्य र सीपी गजुरेल जेलमा थिए। शान्ति प्रक्रिया सुरु भएपछि उनीहरू भारतीय जेलबाट छुटे। केही समय वैद्यले प्रचण्डको बखान त गरे, तर अन्तरसङ्घर्ष सुरु भइहाल्यो। कुनै बेला आफैले नायक घोषणा गरेका प्रचण्डसँग एकता गर्न अहिले वैद्यलाई सबैभन्दा सकस भएको छ। नेत्र विक्रम चन्द र प्रचण्डको सम्बन्ध पनि गजबको छ। युद्धकालमा प्रचण्डको सचिवालयमा रहेर काम गरे चन्दले। छोटो अवधिमै प्रचण्डको विश्वास जिते। सँगै प्रचण्डबाट कार्यकर्तामाथि पकड राख्ने कौशल पनि सिके चन्दले। तर शान्ति प्रक्रिया सुरु भएसँगै चन्द प्रचण्डबाट टाढिए। वैद्यको अभिभावकत्वमा चन्दले प्रचण्डसँग राजनीतिक नाता तोडे। वैद्य र प्रचण्डको सम्बन्ध विच्छेदका एक खेलाडी थिए चन्द। प्रचण्डको सम्बन्ध तोडिएको 1.5 वर्ष नबित्दै चन्दले वैद्यसँग पनि राजनीतिक डिभोर्स गरे। अहिले चन्दको पार्टीमा पनि विवाद सुरु भइसकेको छ। खड्गबहादुर विश्वकर्मा र चन्दको खटपटले राम्रै चर्चा पायो पछिल्लो समय। अहिले विश्वकर्माको जिम्मेवारी हेरफेर गरिनुलाई अर्थपूर्ण रूपमा मानिएको छ। प्रचण्ड र रामबहादुर थापाको सम्बन्ध पनि नाटकीय छ। सहपाठी यी दुवै चितवनमा हुर्केका हुन्। दुवैको राजनीतिक उठबस एकै कालखण्डमा भएको हो। माओवादी युद्धको सुरुवाती कालमै थापालाई यौन काण्डमा कारबाही गरिदिए प्रचण्डले। सो कारबाहीलाई पार्टी दस्तावेजमा समेत उल्लेख गरिदिए। माओको निकट रहेर माओमाथि षड्यन्त्र गर्ने लिन प्याओसँग थापाको तुलना गरियो। केही समयको अन्तरमा सो विषय सल्टियो।
प्रचण्ड र थापाको सम्बन्ध फेरि सुमधुर भयो। प्रचण्ड नेतृत्वको सरकारको विघटनसम्म आइपुग्दा सम्बन्धमा दरार आइसकेको थियो। थापाले प्रचण्डलाई नवसंशोधनवादीको आरोप लगाए। दशकौं लामो सम्बन्ध तोड्दै वैद्य नेतृत्वको माओवादी गठनका लागि निर्णायक भूमिका खेले। अहिले उनी वैद्यलाई छोडेर प्रचण्डको समीप हुने हर सम्भव प्रयासमा रहेका छन्।
हिजो माओवादी किन विभाजित भयो? सम्बन्ध विच्छेद किन गरियो? सम्बन्ध जोड्न किन आवश्यक पर्यो? यसको राजनैतिक जवाफ आइसकेको छैन। भावनात्मक रूपमा एकताको विपक्षमा सायदै कोही हुन सक्छ, तर राजनीतिमा भावनाले मात्र काम गर्दैन। एकताको नाममा अर्को विभाजनको शिकार माओवादी नहोस्, हाम्रो शुभेच्छा। आजलाई यति भन्छौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा पाऊँ। नमस्ते।